साथीहरू, थोरै सामानबाट आज भने मैले घरमै पापड बनाएर हजुरहरूसँग रेसिपी सेयर गर्दैछु। त्यो पनि एकदमै स्वादिलो पापड के साथीहरू, त्यो पनि थोरै दालबाट बनाउँदैछु। धेरै सामान पनि चाहिँदैन, हामीसँग घरमा भएकै सामानबाट चाहिँ एकदमै स्वादिलो पापड बन्छ। हेर्नु त, मैले अलिकति मुसुरीको दाल यसरी ढड्याइदिएकी छु। यसलाई ढाडिने गरी छोपेर ढड्याएकी छु। 15 मिनट पछाडि यो चाहिँ यतिको ढाडिएर रेडी भएको छ साथीहरू। यसलाई चाहिँ मैले एउटा मिक्सरमा राखेर मसिनो हुन्जेल, एकदमै मसिनो हुन्जेल पेस्ट रेडी गरेकी छु। पानी चाहिँ एकदमै थोरै हाल्नुपर्ने हुन्छ साथीहरू। हेर्नु त है, कति मसिनो बनाएर मैले रेडी गरेको छु यसलाई चाहिँ। अनि मैले एउटा फराकिलो बल लिएँ, त्यहाँ मैले एक बोटुको बेसनको धुलो राखेँ, अलिकति मैले पिसेको मरिच राखेँ, अलिकति बिरेनुन, अलिकति चिल्ली फ्लेक्स, अनि अलिकति मैले ज्वानोलाई मजाले माडेर चाहिँ थोरै राखेकी छु। अनि अलिकति थोरै मैले कालो जिरा पनि राखेँ, अलिकति काश्मीरी लाल मिर्च पाउडर राखेँ, अलिकति थोरै बेकिङ पाउडर राखेर मजाले मिक्स गरेकी छु। मजाले मिक्स गरिसकेपछि अघि पिसेको दालको पेस्टलाई पनि मैले त्यहीँ राखेँ। अब भने मैले अलिकति सनफ्लावर तेल राखेकी छु। साथीहरू, दाल पिस्दा चाहिँ हजुरहरूले पानी एकदमै कम्ती राख्नु होला, पानी नराख्दा पनि हुन्छ, किनभने दाल ढडियाएको हुन्छ नि त, त्यसमा पानी राख्नु पर्दैन। अनि मैले मजाले मिक्स गरेँ, अनि अलिकति मैले कर्नफ्लोर पनि हालेँ, अनि फेरि मजाले मिक्स गरेको छु। यो चाहिँ रोटी पकाउने पिठो भन्दा पनि साथीहरू अझै साह्रो बनाउनु पर्ने हुन्छ। मैले अलिकति हातमा तेल लगाएँ, हातमा तेल लगाएपछि टाँसिँदैन नि त, अनि मजाले फेरि माडेकी छु। यसको चाहिँ एकदमै साह्रो डो रेडी गर्नुपर्ने हुन्छ। अनि मैले छोपेर 10 मिनटको लागि साइडमा राखिदिएँ साथीहरू। 10 मिनट पछि फेरि यसलाई मैले मजाले माडेँ। अब यसलाई चाहिँ म पापड बनाउनुतिर लागेँ। पापड बनाउने ठाउँमा चाहिँ मैले फुको बेसन राखेकी छु, अनि फेरि मजाले त्यसलाई माडेकी छु क्या साथीहरू। यो चाहिँ एकदम साह्रो बनाउनु पर्ने हुन्छ, हजुरहरूले त्यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला। यसको चाहिँ सानो सानो बल बनाउनु पर्ने हुन्छ नि त, त्यही भएर मैले यसरी यसलाई रेडी गरेँ। अब यसलाई चाहिँ काटेर सानो सानो टुक्रा निकालेको छु। अब यसलाई चाहिँ गोलो गोलो बनाएर यसको बल बनाएर चाहिँ साथीहरू सबै यो फुको बेसनमा राख्छु। अनि यसको रोटी जसरी बेलिन्छ नि त्यसरी नै यसलाई बेल्नुपर्ने हुन्छ, तर एकदमै पातलो बेल्नुपर्ने हुन्छ। मजाले फुको बेसनलाई बेल्ने ठाउँमा राख्ने साथीहरू, अनि यसलाई पातलो गरी बेल्नुपर्ने हुन्छ। बरु सानो सानो बनाउने तर एकदमै पातलो बनाउनु पर्ने हुन्छ है। यति राम्रो आफ्नै घरमा थोरै सामानबाट यति हेल्दी पापड बनेर रेडी हुँदो रहेछ साथीहरू। बजार गई गई किनेर किन खानु पर्यो, खुट्टाले मिचेको हुन्छ भन्छन् कसैले, कसैले केले मिचेको हुन्छ भन्छन् साथीहरू। यो त आफ्नै हातले आफ्नै घरमा बनाएर खाने हो नि त। यसरी हेर्नु त एकदमै मिठो हुँदो रहेछ। अनि मैले चाहिँ सानो सानो पनि पुरी जस्तो पनि बनाएको छु, अलिकति यसरी बोटुकाको सहायताले चाहिँ यसलाई सेप दिएर बनाएको छु। कुनै चाहिँ अब बेलेकी मात्रै छु, त्यो ठुल्ठुला चाहिँ मैले त्यत्तिकै बेल्नाले बेलेको साथीहरू। अब यसलाई पकाउनुतिर लागेँ। मैले सबै रेडी गरिसकेँ नि त, मजाले तेल तातिसकेको छ यहाँ। पापड पकाउने तेल चाहिँ एकदम मजाले तात्नु पर्ने हुन्छ क्या साथीहरू। जति मजाले तेल तातो नि त्यति मजाले पापड बनेर रेडी हुन्छ। मैले एउटा यही पकाएर रेडी गरेँ। यसलाई तेलमा राखिदिने साथीहरू, अनि मजाले प्रेस गरिदिने मुनिपट्टि होइन। अनि चाहिँ यो एक दुईचोटि फर्काएपछि चाहिँ रेडी हुन्छ। यसलाई बाक्लो चाहिँ बनाउनु हुँदैन है साथीहरू, फेरि यसरी थिच्दाखेरि पुरी जस्तो फुल्छ, त्यही भएर एकदमै धेरै पातलो बेल्नुपर्ने हुन्छ। मैले अर्को पनि पकाएर रेडी गरेँ। मैले चाहिँ यसै गरी सबै पापड पकाएर रेडी गर्दैछु। अब यो सानो खालको पनि त्यसरी नै पकाउने हो साथीहरू। ल हेर्नु त है, मुनि प्रेस गरिदिने अनि दुईचोटि फर्काउँदा त यो रेडी भइहाल्यो। साथीहरू, हजुरहरूले यसको आवाज पनि सुन्नुभयो होला। हामीले चाहिँ यसरी बनाएर खायौँ, एकदमै क्रिस्पी भएको थियो साथीहरू। हजुरहरूलाई पनि रेसिपी मन पर्यो भने हजुरहरू पनि ट्राई गर्नुहोला, अनि रेसिपी साथीभाइसँग सेयर गरेर फलो गर्न नबिर्सनुहोला। हस् त साथीहरू, बाई बाई।